बिचमा त्यो जे भएको त्योभन्दा बढी नै मिडियामा आएको हो। तर खासो त्यस्तो समस्या केही छैन, किन प्रदीपसित समस्या मलाई केही पनि छैन, प्रदीपलाई छ भने थाहा छैन। पछिल्लो समय हाम्रो भेट पनि भइरहेछ, गफ पनि भइरहेछ।
सुदर्शन थापा डिरेक्टरलाई कतिको मिस गर्नुभयो तपाईँले, उहाँको काम गर्ने तरिका यताउता?
एकदम मिस गर्छु, किनभने त्यो फर्स्ट फिल्ममा मैले एक दिन सेयर पनि गरेको थिएँ, सातै जाने गरेर डर लागेको थियो त्यतिखेर, मोटिभेट गरेर बोलाउने, कस्तो कस्तो आइडिया लगाई लगाई सुटिङ गराउने, त्यो त मलाई थाहा छ होइन। र सबैको आफ्नो आफ्नो काम गर्ने प्याटर्न हुन्छ, तर त्यो मध्येमा अब as a debut, sort of debut नै थियो नि त्यतिखेर सबभन्दा सहज बनाउने डिरेक्टर, त्यही माथि अहिलेसम्म युट्युबमा सबभन्दा हाइएस्ट भ्यू भएको फिल्म होला प्रेमगीत, 1 करोड 31-32 लाख भइसक्यो क्या। कुनै पनि नेपाली फिल्म त्यति भ्यू भएको छैन होइन, मान्छेले सयौँपट्टि हेरेको छ, त्यस्तो फिल्म बनाउने मान्छेलाई अभियसली मिस भइहाल्छ। Relationship never die, they are murdered by ego and attitude भन्छ नि होइन। होला मेरो केही एटिट्युड प्रब्लम होला, कि इगो भयो होला, केही सिचुएसन गलत भयो होला होइन, तर रिलेसनसिप मर्दैन कहिले पनि होइन। प्रेमगीत बन्नमा दुईजना यदि ड्याड र मम, एउटा फ्यामिली बन्न ड्याड र ममको रोल हुन्छ भनेदेखि सुदर्शन दाई एज अ क्रिएटिभ पर्सन एउटा सृजना गर्नेको हिसाबले आमाको रूपमा र सन्तोष दाई एज अ फाइनेन्सरको हिसाबले बुवाको रूपमा हेर्छु क्या होइन। भनेको त सन्तोषसँग त काम भइरहेछ, एउटा आमा जसले सृजना गर्छ उसँग पनि काम गर्न नखोज्ने अथवा अब चाहिँदैन भन्ने त कुरै हुँदैन होइन। म जहिले पनि काम गर्न इन्ट्रेस्टेड हो र अब भोलिको दिनमा पनि काम गर्न रेडी छु, मलाई भन्नु पऱ्यो।
तिमीले बाहिरको फिल्म नगर, सन्तोषजीले प्रेम गीत 2 बनाइहाल्छन्, बरु तिमीलाई त्यो एउटाले पुग्दैन भने हामी मिलेर बनाउला एउटा फिल्म पनि भनेको थियो। त्यो कुरा पनि नेगेटिभले आयो क्या। अनि सुदर्शन थापाले चाहिँ 20 लाख रुपियाँ प्रदीपसित माग्यो अरे भने मागेको छु मैले कहिले तिमीसित त्यसरी
अनि मैले भने नि इन्टेन्सन एउटा तर प्रेजेन्टेसन अर्को भइदिरहेको हुन्छ क्या, सोच एउटा तर भन्ने तरिका अर्को भइरहेको हुन्छ।
हर्ट भएको थियो क्या।
अर्को भनेको चाहिँ अनि दुश्मन सिद्धाउनपट्टि लाग्ने होइन, दुश्मनी सिद्धाउनपट्टि लाग्नुपर्छ भन्ने चाहिँ अब मलाई लागिरहेको छ। केही थियो भने पनि सघाउनु पऱ्यो, सिक्दै जाने कुरा हो। अब केही गलत केही भएको भए पनि I'm extremely sorry त्यसको लागि होइन।
दर्शकहरू स्वागत छ रमाइलो छमा। म यति बेला उत्सव छु र मसँग यति बेला हुनुहुन्छ ब्लकबस्टर फिल्म दिनुभएका प्रेम गीत डिरेक्टर सुदर्शन थापा, त्यस्तै गरी एक्टर प्रदीप खड्का। I think मलाई लाग्छ यो धेरै लामो समयपछिको भेटघाट र गन्थन हो। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
हस्, thank you.
Thank you.
एकदम हात कामिरहेको छ किन होला?
तर लामो समय चाहिँ होइन होला, बिचमा पनि एक दुईचोटि भेट भयो थियो,
गफ भइरहेछ अनि पछि मिडियामा किन आयो त्यस्तो समाचार?
गफ भइरहेछ,
सबै कुरा मिडियामा किन दिनु पऱ्यो र?
I mean भनेपछि पछिल्लो समय भेटघाट बढिरहेछ।
पछिल्लो समय हाम्रो भेट पनि भइरहेछ, गफ पनि भइरहेछ।
ओके प्रदीपजी, सत्य हो यो खबर?
सत्य हो, भइरहेछ, भेट भइरहेछ।
तर I think यति मिठो गफगाफ, यति मिठो भेटघाट चाहिँ लामो समयपछि नै हुनुपर्छ होइन? के गफगाफ भइरहेको थियो तपाईँहरूको अहिले ट्याक्कै?
होइन, हामी लगभग 2-3 घन्टा नै बसेका छौँ हामी।
2-3 घन्टा के भन्दा अगाडिको मिटिङमा 2-3 घन्टा बसिसक्यो,
भनेपछि अर्को केही पाक्दैछ कि क्या हो?
होइन, अब यस्तो हो, के छ भन्दाखेरि हामी यहाँ केही पकाउनको लागि नै आइरहेछौँ। उसको काम पनि पकाउने खुवाउने हो, मेरो काम पनि पकाउने हो होइन।
पकाउने खुवाउने हो।
कुनै बेला पाक्छ पनि होला
ओके, तर यो यति ब्लकबस्टर फिल्म दिनुभएको, दर्शकहरूले अत्यन्तै मन पराउनु भएको प्रेम गीत, गीत सङ्गीत blockbuster, actor actress blockbuster, director blockbuster र पर्सनल्ली मलाई पनि मन परेको। तर त्यसपछि तपाईँहरू दुवै टिमसँग अलिकति मन चाहिँ टाढा टाढा भयो होइन? बिचमा एकअर्कालाई कतिको मिस गर्नुभयो? प्रदीपको कामलाई कतिको मिस गर्नुभयो अनि प्रदीपजीलाई कतिको मिस गर्नुभयो तपाईँले?
होइन। पक्कै पनि अब प्रदीपलाई जुन हिसाबले प्रेम गीतमा एउटा प्रदीपले काम गरेको छ र हामीसँगै टिम भएर काम गरेको छौँ, त्यो हिसाबले चाहिँ प्रदीपलाई पक्कै पनि मिस त भइहाल्छ होइन। किनभने मलाई मनपर्ने मान्छेहरूमध्ये एक हो र जुन किसिमको बिचमा त्यो जे भएको त्योभन्दा बढी नै मिडियामा आएको हो। तर खासो त्यस्तो समस्या केही छैन, किन प्रदीपसित समस्या मलाई केही पनि छैन, प्रदीपलाई छ भने थाहा छैन, त्यो उसको कुरा हो होइन। तर त्यस्तो खासै समस्या पहिला पनि थिएन, अब बिचमा भेट नभएको हो, अब एउटै इन्डस्ट्री भए पनि भेट नभएको हो। अब ऊ पनि आफ्नो काममा बिजी भएको, म पनि आफ्नो काममा बिजी भएको, कुरा त्यति मात्र हो। र काम गर्ने सिलसिलामा फेरि कुनै दिन हाम्रो अवश्य पनि काम हुनसक्छ।
ओके प्रदीपजी, तपाईँले बिचमा प्रेम गीत पछाडि दुईवटा मुभी गर्नुभयो, रिलिज भयो, अहिले रोजीको छायाङ्कनमा हुनुहुन्छ। सुदर्शन थापा डिरेक्टरलाई कतिको मिस गर्नुभयो तपाईँले, उहाँको काम गर्ने तरिका यताउता?
एकदम मिस गर्छु, किनभने त्यो फर्स्ट फिल्ममा मैले एक दिन सेयर पनि गरेको थिएँ, सातै जाने गरेर डर लागेको थियो त्यतिखेर, मोटिभेट गरेर बोलाउने, कस्तो कस्तो आइडिया लगाई लगाई सुटिङ गराउने, त्यो त मलाई थाहा छ होइन। र सबैको आफ्नो आफ्नो काम गर्ने प्याटर्न हुन्छ, तर त्यो मध्येमा अब as a debut, sort of debut नै थियो नि त्यतिखेर सबभन्दा सहज बनाउने डिरेक्टर, त्यही माथि अहिलेसम्म युट्युबमा सबभन्दा हाइएस्ट भ्यू भएको फिल्म होला प्रेमगीत, 1 करोड 31-32 लाख भइसक्यो क्या। कुनै पनि नेपाली फिल्म त्यति भ्यू भएको छैन होइन, मान्छेले सयौँपट्टि हेरेको छ, त्यस्तो फिल्म बनाउने मान्छेलाई अभियसली मिस भइहाल्छ।
यो तपाईँहरूको बिचको सम्बन्धमा अलिकति तेस्रो व्यक्ति अथवा अरू कुनै व्यक्ति हाबी भएको हो त्यस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
म त्यसरी लिन्न, किन भन्दाखेरि के भन्छ सिचुएसन्स हो क्या। कहिलेकाहीँ सिचुएसन्स यस्तो आइदिन्छ कि होइन, त्यो मान्छे भिलेन होइन कि सिचुएसन भिलेन भइदिन्छ क्या कहिलेकाहीँ। कहिलेकाहीँ अब राम्रै मुड भएको बेला पनि होइन सिचुएसन खराब परिदिन सक्छ। त्यो सिचुएसनको कुरा हो, त्यो एउटा कोही मान्छेले थर्ड मान्छे त्यस्तो भन्ने छैन। किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जुन किसिमको टिममा एउटा प्रेम गीतको टिममा झगडा भयो फुट्यो भन्ने कुरा छ, के भन्छ भने झगडा हुने र फुट्ने तब हो जब चाहिँ काम बिग्रिन्छ क्या। काम बनेको बेला कसरी काम जब राम्रो हुन्छ सुपर हिट हुन्छ त्यहाँबाट सबैजनालाई राम्रो हुन्छ भने त्यहाँ फुट्नु पर्ने जरुरी छैन। के हुन्छ भन्दाखेरि एउटै घरमा बस्दाखेरि पनि त त्यो घरको परिवारले एउटै काम गर्नुपर्छ भन्ने छैन। एउटा छोरा अर्को काम गरेर हुनसक्छ, अर्को छोरी अर्को काम गरेर हुनसक्छ होइन। त्यो भएको त्यो मात्र हो, अरू त्यस्तो ठुलो कुरा लाग्दैन। अब हुँदै नभएको पनि केही पनि होइन होला, नत्र त यति धेरै हल्ला पनि हुन्थेन होला। त्यो प्रेम गीत चाहिँ यस्तो टिम थियो र यस्तो फिल्म थियो कि त्यहाँ सबैको कन्सर्न हुनु चाहिँ जरुरी थियो। त्यो कन्सर्न अलिक बढी पनि भएको हो।
यो फुटलाई विशेष गरी प्रदीपजीले धेरै आरोप खेप्नु पर्यो होइन?
अहिलेसम्म नयाँ नयाँ आइरहेछ, फेरि के के आउँछ के के आउँछ होइन। यस्तो हुँदो रहेछ क्या, सेतो सर्टमा सानो दाग लाग्यो भने पनि सबैले देख्छ होइन, अनि त्यसपछि कालो सर्टमा दाग लागेको देख्दैन क्या। भनेको मतलब मलाई धेरै आरोप आउने कारण चाहिँ त्यो भएर पनि होला क्या, क्लिन हुन खोज्दाखेरि सानो सानो छिट्टाहरू देखिरहेको हो होइन। अब कामको झगडाको विषयमा चाहिँ भने नि दाइले पनि भनिहाल्नुभयो, के के समस्याहरू आउँछन्, तर सिचुएसन हो, इन्टेन्सन गलत नभए नि प्रेजेन्टेसन गलत हुन्छ कहिले कहिले होइन। अनि त्यस्तो चिजहरूले असर गर्छ। अस्ति एउटा प्रेस मिटमा पनि भनेको थिएँ नि, relationship never die, they are murdered by ego and attitude भन्छ नि होइन। होला मेरो केही एटिट्युड प्रब्लम होला कि इगो भयो होला, केही सिचुएसन गलत भयो होला होइन, तर रिलेसनसिप मर्दैन कहिले पनि होइन। अर्को भनेको चाहिँ अनि दुश्मन सिद्धाउनपट्टि लाग्ने होइन, दुश्मनी सिद्धाउनपट्टि लाग्नुपर्छ भन्ने चाहिँ अब मलाई लागिरहेको छ। केही थियो भने पनि सकाउनु पऱ्यो।
दुश्मनी सकेको हो कि के हो?
होइन, त्यस्तो के पनि होइन। खास भएको चाहिँ के लाग्छ भन्दाखेरि बिचमा हाम्रो भेट नभएको हो, ग्याप चाहिँ भएको हो। तर के भन्दाखेरि भएको उसको र मेरो बिचमा भएको राम्रै कुरालाई पनि नेगेटिभली बाहिर आयो। अब त्यो कसरी आयो त्यो चाहिँ मलाई थाहा छैन होइन। त्यो कुराले चाहिँ मलाई अलिकति मन चाहिँ खिन्न भएको हो होइन। अदरवाइज त अब प्रदीपलाई मैले प्रेम गीतभन्दा धेरै अगाडि देखेको हो कि, धेरै अगाडि देखेको हो। र जुन बेला भूकम्पको बेलामा हामी अनुप, हामी सन्तोषी, हामी सबैजना त्यो राहत बाँड्न गएको थियौँ, त्यति बेला प्रदीपलाई यो फिल्ममा ल्याउन भनेर फर्स्ट भन्ने मान्छे पनि मै हुँ। त्यति बेला अनुप भट्टराई पनि साँची छ होइन। अनिखेरि भनेपछि त्यसरी उ गर्ने मान्छेलाई चाहिँ मैले किन नराम्रो सोच्नु? म त उनीहरू जति माथि गएर खुसी लाग्छ मलाई। कहीँ न कतै उसको मेरो भेटै भएन ल बाबा दुश्मनी नै भयो अरे भने पनि कहीँ न कतै उसको मनमा त ए है मलाई सुदर्शन दाइले चाहिँ बोलाएको हो है भन्ने त फिल होला।
अनन्त दाईसँग एडिटिङ हुँदाखेरि पनि भेट हुन्छ, पहिला धन्दाको काम हुँदाखेरि के हुँदाखेरि एक दिन मधुमास
मेरो मधुमासको काम हेरेर अनन्तले भनेको थियो मलाई कि दाइ कुनै लभ स्टोरी फिल्म बनाउनु हाम्रो प्रदीपलाई सोच्नु है भनेर भनेको थियो। त्यति बेलादेखि मन पर्थ्यो, एउटा क्युट मान्छे होइन, जस त्यो बेलादेखि नोटिसै भइरहेको।
त्यो बेलादेखि हो कि स्केपको बेलादेखि हो।
अनि मैले त्यति बेला भूकम्पको रात बाँड्न जाँदाखेरि मैले भनेको थिएँ एकजना केटा छ एकदमै राम्रो छ, गर्ने हो त भनेर, को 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 भनेर मैले प्रदीप भनेको छ, तर उसको एउटा पहिला पिक्चर चाहिँ गरिसकेको छ, उसको फर्स्ट चाहिँ हुँदैन भनेर भन्दाखेरि अनुपले पनि अनिखेरि ल दाइ म बोलाउने होइन मैले चिनिहाल्छु नि भनेर उसले अनुपले पनि हुन्छ हुन्छ दाइ त्यो केटा एकदम राम्रो छ भनेर भनेको, त्यसपछि कुरा भएको क्या।
के भनेपछि अब नोटिस पनि भयो, फिल्म पनि गरियो, बिचमा के के भयो, अब रियुनियनको सम्भावना के छ तपाईँहरू के भन्नुहुन्छ?
सम्भावना जहिले पनि थियो र अरू छ भने होइन, मैले पहिला पहिला पनि भने यदि प्रेमगीत बन्नमा दुईजना यदि ड्याड र मम एउटा फ्यामिली बन्न ड्याड र ममको रोल हुन्छ भनेदेखि सुदर्शन दाई एज अ क्रिएटिभ पर्सन एउटा सृजना गर्नेको हिसाबले आमाको रूपमा र सन्तोष दाई एज अ फाइनेन्सरको हिसाबले बुवाको रूपमा हेर्छु क्या होइन। भनेको त सन्तोषसँग त काम भइरहेछ, एउटा आमा जसले सृजना गर्छ उसँग पनि काम गर्न नखोज्ने अथवा अब चाहिँदैन भन्ने त कुरै हुँदैन होइन। म जहिले पनि काम गर्न इन्ट्रेस्टेड हो र अब भोलिको दिनमा पनि काम गर्न रेडी छु। मलाई भन्नु मिल्छ तिमी आऊ।
भनेपछि यो बिचमा चाहिँ तपाईँले आमा छोडेर बाउ रोज्नु भयो।
होइन होइन, रोजा होइन, यस्तो हुन्छ क्या, यस्तो हुन्छ अब बचपना पनि हुन्छ केही टाइममा होइन, अब उमेर पनि पुग्यो हान्न, सबैजनाको सबै चिज मनपर्छ भन्ने पनि छैन, तर मन नपर्दैमा सबैजनासँग झगडा गर्दै हिँड्यो भने आफैसँग पनि झगडा पर्छ। किन थाहा छ, कतिजनाले प्लास्टिक सर्जरी गरेर आउँछ, कसैलाई आफ्नै नाक मन पर्दैन, कसैलाई आफ्नै आँखा, कसैलाई आफ्नै बानी मन परेर आउँदैन, त्यसरी सबैको मन परेन र झगडा गर्दै हिँड्यो भने आफूले आफूलाई पनि सिद्धाउनु पर्ने दिन आउन सक्छ क्या। त्यही भएर मन पर्ने नपर्ने सेकेन्डरी कुरा हो, आफ्नो लागि जसले राम्रो सोच्छ उसँग राम्रो बिहेभ गर्नुपर्छ जस्तो लाग्छ। अब त्यो पहिला जाने थिइनँ, थाहा छैन, तर अब बिस्तारै रियलाइज हुँदैछ। गर्न म त्यतिखेर पनि इन्ट्रेस्टेड थिएँ, अहिले पनि छु, छोडेको छैन कहिले पनि।
डिरेक्टर, स्क्रिप्ट राइटर सबै हुनुहुन्छ होइन, उहाँले आमाको दर्जामा राखिदिनु भएको छ। अब सन्तानहरू छरिया छन्, अब यो सबै अब यो सन्तानलाई एकीकृत गर्ने काम कहिले हुन्छ होला? हामीले स्क्रिनमा जस्तो प्रदीपजी पूजाको कहिले देख्न पाउँछौँ?
होइन पक्कै पनि मलाई त भन्ने कस्तो लाग्छ भने मैले पनि आफ्नो जीवनमा बनाएको धेरै फिल्महरूमध्ये यसमा रिलिज भएको फिल्महरूमध्ये प्रेम गीतसित मेरो धेरै नै इमोसन्स जोडिएको छ होइन। किन भन्दाखेरि वास्तविकता त अझ के थियो भन्दाखेरि त्यो प्रेम गीत जब मैले स्टोरी सोचेको थिएँ त्यति बेला के दिमागमा भन्दाखेरि म आफूलाई हेरेर सोचेर लेखेको थिएँ त्यो कथा चाहिँ। त्यसपछि पछि रामसनजीलाई पनि बोलाएर चाहिँ केही स्क्रिप्टमा काम गर्न लगाइयो होइन। अनिखेरि अनि के लाग्यो भन्दाखेरि नि त्यो चाहिँ प्रत्येक चिज प्रदीपलाई गराउन पर्दाखेरि म आफू सोचेर गराउँथेँ कि होइन। प्रदीपलाई निकै सहजको वातावरण बनाउने कोसिस गर्थेँ किन उसको फर्स्ट थियो। अनि त्यही बेलामा मलाई सबैभन्दा चित्त दुखेको कुरा चाहिँ के थियो भन्दाखेरि प्रदीपलाई म त्यति बेला खुलाउनको लागि धेरै कुराहरू गर्थेँ। त्यति बेला प्रदीप अस्ट्रेलिया जाने तयारीमा पनि थियो, रोकेको हो। अनि त्यति बेला अस्ट्रेलिया जानु तिम्रो कति पैसा खर्च हुन्छ भन्दा 20 लाख रुपियाँ हुन्छ भनेर। अनिखेरि तिमीलाई थाहा छ छैन फिल्म हिट भयो भने बाहिर बाहिर एक्टरले डाइरेक्टरलाई गिफ्ट गर्छ, कार गिफ्ट गर्छ, तिमीले मलाई कसरी गर्दैनौ भने यसो यसो भन्थेँ कि यो भन्ने क्रममा चाहिँ त्यो 20 लाख रुपियाँ चाहिँ मैले प्रदीपसित माग्यो अरे भनेको बाहिर आउँदा चाहिँ मलाई मन दुखेको थियो कि, एकदम मन दुखेको त्यो कुरा। किन भन्दाखेरि एकचोटि ऊ म पूजा अलिस बसेर चाहिँ होइन मैले यो पनि भनेको थिएँ, हेर तिमीले बाहिरको फिल्म नगर, सन्तोषजीले प्रेम गीत 2 बनाइहाल्छन्, बरु तिमीलाई त्यो एउटाले पुग्दैन भने हामी मिलेर बनाउला एउटा फिल्म पनि भनेको थियो। त्यो कुरा पनि नेगेटिभले आयो क्या। अनि सुदर्शन थापाले चाहिँ 20 लाख रुपियाँ प्रदीपसित माग्यो अरे भने मागेको छु मैले कहिले तिमीसित त्यसरी भने
अनि मैले भने नि इन्टेन्सन एउटा तर प्रेजेन्टेसन अर्को भइदिरहेको हुन्छ क्या, सोच एउटा तर भन्ने तरिका अर्को भइरहेको हुन्छ।
कुरा पुरै हर्ट भएको थियो क्या।
तपाईँले माग्नु भएको थियो कि थिएन?
अघि जे भन्नु त्यही हो, यस्तो यो तरिकाले भन्दाखेरि तर प्रेजेन्टेसन अर्को भइरहेको हुन्छ नि त, त्यो हो तरिका चाहिँ।
भनेपछि उहाँले चाहिँ फिल्म हिट भइसके पछाडि
कानमा खुसी कान खुसीवाला एउटा गेम हुन्छ नि, एउटाले एउटा कुरा स्टार्ट गरेर हुन्छ तर पब्लिकमा पुग्दाखेरि अर्कै कुरा पुगिरहेको हुन्छ नि होइन, त्यस्तो चिज हो क्या।
होइन किन भन्दाखेरि नि मैले आज मेरो नेपाली फिल्म इन्डस्ट्रीमा 10औं वर्ष भयो, धेरैजना कलाकारहरूसित प्राय नयाँ कलाकारहरूसित काम गरिरहेको छु। आज उहाँहरू इन्डस्ट्रीमा काम गर्न खुसी लाग्छ र कहिले पनि मेरो त्यो केस चाहिँ छैन, हुँदैन क्या। मलाई एउटा कुरा सोध्नु के अरे यहाँ हिरो बन्छु भनेर पैसा कति बोकेर झोलामा बोकेर आउने मान्छे त कैयौँ छन्, अभियसली मौका पनि आउँछन् होला, तर त्यो काम म कहिले पनि गर्दैन। किन भन्दा मेरो होइन, किन भन्दाखेरि ट्यालेन्ट मान्छेहरूलाई चिन्न सक्ने अथवा भोलिको स्टारहरूलाई चिन्न सक्ने क्षमता चाहिँ अलिकति भगवान्ले मलाई दिनु भएको छ कि भनेर सोध्छु क्या म, त्यो एउटा चाहिँ राख्छु।
यो बिचमा तपाईँले दुईवटा फिल्म डिरेक्सन गर्नुभयो, म यस्तो गीत गाउँछु र राम कहानी। त्यो दुईवटा फरक फरक हिरो लिनुभयो, पल साजी र अहिले आकाश श्रेष्ठ। प्रदीपजीलाई कतिको मिस गर्नुभयो काम गर्दाखेरि?
अभियसली भनिहालेँ नि, मैले भनिहालेँ नि, मसित काम गरेको इभन आर्यन भयो होइन, आर्यनलाई पनि मिस गर्छु, प्रदीपलाई पनि मिस गर्छु होइन, अनि पललाई पनि मिस गर्छु। ऊ
फिल्म गर्दाखेरि तपाईँले प्रदीपजीलाई अप्रोच राख्नु भएको थियो कि थिएन अथवा सोच्नु भएको थियो कि थिएन
होइन रामकानी गर्दाखेरि रामकहानी गर्दाखेरि चाहिँ थिएन, तर एक्चुली म यस्तो गीत गाउँछु गर्दाखेरि चाहिँ एक्चुली कुरा गर्नु पर्ला कि भनेर, तर त्यो मान्छेहरूले यति डिस्टेन्स राख्दै थियो कि त्यो कुरा गर्ने ठाउँ पनि ऊ नै भएन कि, त्यो कारणले गर्दाखेरि नत्र दिमागमा नआएको त होइन होइन।
राम कहानी अथवा म यस्तो गीत गाउँछु?
अब पक्कै पनि अहिले पनि छ, अहिले पनि अब मुभीहरू गर्दाखेरि प्रदीपलाई दिमागमा छ होइन, र पक्कै पनि उसित काम गर्न इच्छा छ र काम गर्छु पनि, यदि हाम्रो वातावरण मिल्यो भनेदेखि उसलाई पनि सहज भयो भने।
अब त बिग्रिँदैन होला वातावरण होइन प्रदीपजी?
बिग्रिँदैन बिग्रिँदैन
बिग्रेको छैन खास हाम्रो, मैले भने नि प्रदीपसित मैले केही महिना केही दिन अगाडि अथवा 15-20 दिन अगाडि भेटेको, त्यो सायद मैले उसलाई भेटेको भनेको प्रेम गीतको प्रिमियरको दिनपछि एकैचोटि 51 दिनमा, 51 दिनपछि ठ्याक्कै अस्तिलाई भने वर्षौँपछि।
अब चाहिँ डे टु डे मिल्छ भने वर्ल्ड कप पनि सँगै हेर्नु होला। प्रदीपजी उहाँले एकदमै इच्छा व्यक्त गर्नुभएको छ। I think उहाँले सबै पहिलाको सबै बिस्ताएर, किनभने मिसअन्डरस्ट्यान्डिङ केमा भएको थियो भन्ने पनि क्लियर गर्नुभएको छ। अब तपाईँको हातमा छ गोल, तपाईँको उसमा पुगेको छ, के गर्नुहुन्छ? गोल हुन्छ कि अथवा रोक्नुहुन्छ?
होइन, हाम्रो अस्ति अस्ति पनि कुरा भइसक्यो होइन, म एकदम काम गर्न रेडी हो। हामीले सरले अलिकति के अरे दाइले कन्सेप्टहरू पनि सेयर गर्नुभएको थियो, तर अब अलरेडी कतिवटा चिजहरू पाइल्ड अप भएको हुन्छ, त्यो सबै चिजलाई सल्भ गरेर एउटा न एउटा चिज गरिहालिन्छ, समस्या छैन, ढिलो चाँडोको कुरा हो होइन। एउटा कोटेसन छ नि, nothing in our life changes sooner or later भन्छ होइन, ढिलो चाँडोको कुरा हो तर जे पनि सम्भव छ क्या।
तर एउटा कुरा चाहिँ के कन्फर्म हो भने जुन तपाईँहरूको अस्ति नैको मेलमिलापको न्युज आएको थियो तपाईँ र पूजाको, त्यो पछि यति धेरै डिमान्ड आएको छ कि प्रदीप र पूजाको जुन जोडी आउनु पऱ्यो भनेर।
ए हजुर,
म पनि एकदमै प्रतीक्षामा छु। आशा गरौँ तपाईँहरूको जोडी चाँडै नै फर्किनेछ, मिल्छ भने सबै मिलेर राम्रो फिल्म बनाउनु होला। Thank you so much, वर्षौँपछिको भेटमा खुलेर कुराकानी गरिदिनु भयो।
Thank you so much है, उत्सवको धेरै पछि कुरा गर्नु भएको, त्यो पनि प्रदीपसित गयो यति लगभग लगभग प्रेम गीत पछिको सँगै बसेर कुरा गरे पनि यसलाई इन्टरभ्यू दिएको चाहिँ
धेरै पछि होला
तर तपाईँको गुनासो थियो होला रमाइलोसम्म मेरो इन्टरभ्यू कहिले आएन भनेर।
होइन। रमाइलो छ, रमाइलो छमा गुनासो भन्दा पनि त्यो रमाइलो छ को कुन दिन लक भाग्य खुल्ला कि सुदर्शन थापाको इन्टरभ्यू लिन
लाग्छ र अर्को लिन पाउला पाउला।
होइन, किन भन्दा जहिले हिरो हिरोइनलाई मात्रै गर्ने हामीलाई नगर्ने भन्ने टाइपको हुनसक्छ होइन?
त्यस्तो हुँदैन। म एकदमै उत्सवलाई थाहा छ, म एकदम इन्टरभ्यू प्रेमी, एकदम मिडिया प्रेमी मान्छे नै होइन। सायद यो 10औं वर्षमा पनि होइन म एकदम कम इन्टरभ्यूमा म जहिले पनि एक्टरलाई प्रमोट गर्नेमा उ गर्छु होइन। अब त्यही प्रेम गीतकै सिलसिलामा जब प्रेम गीतको रिलिज थियो त्यति बेला मैले भनेको थिएँ मेरो फिल्ममा स्टार त छैनन् तर राइजिङ स्टार छन् भनेर एउटा बोले त्यसको पनि गलत कुरा निस्केको थियो क्या। त्यति बेला मैले प्रदीप र पूजालाई भनेको थिएँ के त मेरो फिल्ममा स्टार त छन् तर राइजिङ स्टार छन् भनेर इन्टरभ्यू दिएको थिएँ। त्यसलाई पनि अब गलत तरिकाले कति हेर्नु, त्यही भएर मान्छेको के भन्दाखेरि त्यो केही चिज गलत छैन, कहिलेकाहीँ समय र सिचुएसन्स गलत भइदिन्छ, फेरि समय राइट समय आउँछ र फेरि राइट सिचुएसन आउँछ, फेरि सबै मिल्दै जान्छ क्या।
Thank you so much Pradeepji, अन्त्यमा के भन्नुहुन्छ?
त्यही हो, लेटर फेजमा बुझेको भनेको मैले सबैभन्दा स्ट्रङ चिज भनेको शब्द रहेछ होइन। कसैलाई पिट्नै पर्दैन क्या रुवाउनलाई, एक दुईवटा कडा शब्द बोल्यो भने रुवाउन सक्छ, त्यति पावरफुल हो शब्द होइन। त्यतिखेर ध्यान दिनु पर्दैछ के बोल्दैछु होइन, अनि त्यसपछि लिने कुराहरूमा त्यसमा म्याटर गर्दो रहेछ। त्यही हो, सिक्दै जाने कुरा हो। अब केही गलत केही भएको भए पनि I'm extremely sorry त्यसको लागि होइन। त्यही हो, सरी। यस्तो I love you भन्ने चिजहरू एकदम पावरफुल हो, सुन्दाखेरि सानो लाग्छ तर टच गर्छ क्या होइन। त्यही हो, सिक्दै जाने कुरा हो। एज अ बच्चा सम्झेर पनि माफ गरिदिनुहुन्छ, मलाई थाहा छ होइन। केही प्रब्लम थियो भने पनि भोलिको दिनमा काम गर्न त म सधैँ इन्ट्रेस्टेड रहन्छु, रमाइलो छ, म फेरि इन्टरभ्यू दिने हो। त्यही हो, thank you.
Okay, thank you so much. रमाइलो छ। अब नेक्स्ट इन्टरभ्यू प्रदीप र पूजाको I think.
एकदम होपफुल्ली। ल, thank you, thank you.